जय श्रीमन्नारायण, राधे राधे। आज 2082 साल पौष 1 गते, तदनुसार सन् 2025 डिसेम्बर 16 तारिक, आज मङ्गलबार। आज चान्द्रमास अनुसार पौष कृष्ण द्वादशी तिथि। हामी यति बेला श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम सञ्चालन भएको भवनको यो कक्षबाट प्रस्तुत भएका छौँ। आजको दिन भनेको अत्यन्त महत्त्वपूर्ण दिन यो मानेमा पनि रहेको छ कि भगवान सूर्य नारायण वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गरेको दिन आज
पुनरीकाक्ष पुनः पवित्रो वैष्णव
सङ्क्रान्ति, धनु सङ्क्रान्ति र आजबाट नै एक महिनासम्म धनुर्मास आरम्भ पनि हुन्छ। र यो धनुर्मासको महत्त्व के रहेको छ भने भगवान श्रीहरि विष्णुले रङ्गनाथ अवतार लिनुभएको, माता लक्ष्मीले गोदा अवतार लिएर
आचमनम। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः।
प्रणय सम्बन्धमा बाँधिनु भएको यो विशेष महिना 27औं दिन भनेको श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सवको रूपमा हामीले मनाउने गर्दछौँ।
हस्त प्रक्षालनम। केशवाय नमः।
विवाह उत्सव सम्पन्न हुन्छ र यसरी एक महिनासम्म सञ्चालनमा रहने यो धनुर्मासको पहिलो दिन आज भुटानमा जन्म भइकन संयुक्त राज्य अमेरिकामा रहनुहुने मौद्गल्य गोत्रीय श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास अर्थात् श्री वासुदेव कोइराला, बृहस्पति कोइराला, साथै उहाँका सहधर्मिणी श्री लक्ष्मी रामानुज श्री वैष्णवदासी कोइराला, उहाँहरूले आफ्ना माता पिता तुल्य दाजु भाउजूको पुण्य स्मृतिमा माधव कोइराला अर्थात् टङ्कनाथ कोइराला तथा माधवी अर्थात् मेनुका कोइरालाको पुण्य स्मृतिमा श्री माधव टङ्कनाथ माधवी मेनुका कोइराला स्मृति कक्ष निर्माण गरेर यहाँ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको प्रयोजनका लागि समर्पण गर्नुहुने कार्यक्रम रहेको छ।
ओम शिरो
आज यो समर्पण गर्ने कार्यक्रममा आजको यो विशेष दिनमा भगवान श्री लक्ष्मीनारायणका परमभक्त जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको परम्परामा रहेर माइधारमा धेरै वर्ष अगाडि 2028 सालमा संस्कृत गुरुकुल सञ्चालन गर्ने व्यक्तित्व हुनुहुन्थ्यो विद्वान व्यक्तित्व धरणीधर निरौला।
स्वाहा। ओम शान्ति दीपनारायण रक्ष।
उहाँका सुपुत्र श्री देवनारायण शास्त्री निरौला गुरुदेव, जो कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुन्छ र उहाँ यति बेला संयुक्त राज्य अमेरिकाको अत्यन्त महत्त्वपूर्ण ठाउँ पिट्सबर्गमा, पेन्सिल्भेनियामा रहनुहुन्छ। त्यहाँ पनि भगवान श्री कृष्णको सेवामा समर्पित हुनुभएको छ र संयोगले आज श्री देवनारायण शास्त्री श्रद्धेय गुरुदेव आफ्ना सहधर्मणी माता पुण्य माता निरौलाका साथमा यहाँ पाल्नुभएको छ। उहाँ यहीँको पनि निवासी भएकोले गुरुदेवलाई यहाँ हार्दिक स्वागत पनि गर्दै आज संयुक्त राज्य अमेरिकाको नर्थ क्यारोलिनामा रहनुहुने भगवान श्री लक्ष्मीनारायणका परमभक्त दानवीर आध्यात्मिक चिन्तन भएका विद्वान गुरुदेव श्री बृहस्पति कोइराला, उहाँका सहधर्मिणी श्री लक्ष्मी कोइरालाको पहलबाट आफ्ना परमपद प्राप्त दाजु भाउजू जो मातृ पितृतुल्य हुनुहुन्थ्यो उहाँहरूको पुण्य स्मृतिमा यहाँ श्री माधव अर्थात् टङ्कनाथ तथा मेनुका कोइराला पुण्य स्मृति कक्ष निर्माण गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई समर्पण गर्ने कार्यक्रम रहेको छ। र आज वैकुण्ठवासी टङ्कनाथ अर्थात् माधव कोइरालाको पुण्यतिथि पौष कृष्ण द्वादशी तिथिको सम्बोधन पनि गर्दै श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुक ताराप्रसाद नेपालको प्रतिनिधित्वबाट कर्तृत्वमा यहाँ कार्य सम्पादन हुँदैछ। यो कार्यलाई सहजीकरण गरिदिनु हुनका लागि विद्वान गुरुदेव डाक्टर नवराज निरौला गुरुदेव यहाँ रहनु भएको छ। अब हामी यो कार्यलाई यहाँ सम्पादन गर्न लागिरहेका छौँ र केही बेरमा नै हामीले यो कार्य सम्पादन गर्दै र यो कक्षलाई श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा समर्पण गरेर हामी यो कार्यक्रम यहाँ अगाडि बढाउनेछौँ। आजको यो कार्यक्रम आरम्भ गर्नका लागि मैले श्री देवनारायण शास्त्री निरौला गुरुदेवलाई हार्दिक स्वागत गर्दछु र गुरुदेव तथा गुरुमातालाई स्वागत गरिदिनु हुनका लागि म श्रद्धेय गुरुदेव श्री नवराज निरौला गुरुदेवलाई रामनामी ओढाएर स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण विद्यार्थीहरूलाई स्वस्ति वाचन गर्न अनुरोध गर्दछु।
दुईटा मात्र भनौँ न, धेरै।
छोटो स्वस्ति वाचन, स्वस्ति नै। अब हामी श्रद्धेय गुरुदेव गुरुमातालाई स्वागत गर्दै हामी वैदिक मन्त्रद्वारा स्वस्ति वाचन गर्न लागिरहेका छौँ। सुरु हुन्छ स्वस्ति वाचन।
स्वस्ति
धन्यवाद। अब हाम्रा मायाले हुनसक्छ, विश्वासले हुनसक्छ र भगवानको कृपा पनि हो। संयुक्त राज्य अमेरिकामा रहेर पिट्सबर्गमा भगवान श्री कृष्ण राधा सर्वेश्वर भगवान श्री कृष्णको सेवा गरिरहनुहुने गुरुदेव र गुरुमाता आफ्नै माटोमा यहाँ आउनुभएको छ र आफैले पनि केही पसिनाका थोपाहरू जोडेको यो शान्ति अभियान आमा समूह, जसको अध्यक्षता अहिले विदुषी गुरुमाता श्री चम्पा खनाल सुवेदीज्यूले गरिरहनु भएको छ र योभन्दा अगाडि 80 वर्षको उमेरमा पनि जवानी देखाएर तुलसा देवी खरेल माताजीले यो शान्ति अभियान आमा समूहको संस्थागत विकास गर्नु मात्र भएन, उहाँले यो भवन पनि निर्माण गर्नुभयो। यति बेला माताजीले हामीलाई जिम्मेवारी छोडेर सुम्पेर वैकुण्ठ धाम जानुभएको छ। माताजीको कृपाले, भगवानको कृपाले हामीले यो धामलाई, धनुषकोटी धामलाई उजिल्याउनका लागि विविध कार्यक्रमहरू अगाडि बढाउँदै जाने क्रममा सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको शैक्षिक कार्यक्रम हो। शैक्षिक कार्यक्रम यहाँ सञ्चालन गरिरहेका छौँ र यहाँको भौतिक समुन्नतिका लागि हामीले काम गरिरहेका छौँ। यो भौतिक समुन्नतिका लागि र यहाँ गुरुकुलका लागि यो लुकेको एउटा पृष्ठभूमि छ। जब म मायाधारमा रहेको थिएँ, त्यस पछाडि मैले त्यहाँ छोडिसके पछाडि गुरुकुल एउटा सञ्चालन गर्नै पर्छ र तपाईँ चुप लागेर बस्न पाउनुहुन्न भनेर जहिले पनि मलाई घचघच्याउने व्यक्तित्व हुनुहुन्छ श्री बृहस्पति कोइराला, श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास, जो यति बेला भुटानमा जन्म भएर पनि नेपालका विभिन्न कहाली लाग्दा परिस्थितिहरूलाई सामना गर्दै संयुक्त राज्य अमेरिकाको नर्थ क्यारोलिनामा हुनुहुन्छ। आफ्ना सहधर्मिणी श्री लक्ष्मी कोइराला तथा आफ्ना पुत्र पुत्रवधुहरूका साथमा उहाँ रहनुभएको छ। उहाँले धेरै ठुलो वातावरण बनाइदिनु भएको छ। उहाँकै पहलबाट हामीले यो गुरुकुललाई अहिलेको अवस्थासम्म ल्याउनको लागि सफल भएका छौँ। त्यति मात्र होइन, हामीले अक्षय कोष खडा गर्नका लागि पनि सहयोग प्राप्त भएको छ र यो गुरुकुल सञ्चालन गर्नका लागि प्रत्यक्ष परोक्ष रूपमा उहाँको संलग्नता त छँदैछ र उहाँले यो भवन विस्तार गर्नका लागि, यो कक्ष निर्माण गर्नका लागि रु 5,07,711 रुपियाँ हामीलाई प्रदान गर्नुभयो र त्यसै गरी उहाँले अक्षय कोषको लागि समेत भनेर रु 1 लाख, यो सामान्य रकम होइन, रु 1 लाखको सहयोग प्रदान गरेर र यी कार्यक्रमहरू सञ्चालन गर्नका लागि दक्षिणा, भेटी लगायतका यी सामग्रीको लागि समेत उहाँले सहयोग प्रदान गर्नुभएको छ। यसरी रु 6,50,711 रुपियाँ सहयोग प्रदान गरेर उहाँले हामीलाई ज्यादै ठुलो गुण लगाउनु भएको छ। उहाँहरू सपरिवारलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यहाँ श्री शान्ति अभियान आमा समूहका अध्यक्ष श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका व्यवस्थापन समितिका अध्यक्ष श्री चम्पा देवी खनाल सुवेदीज्यूलाई आज यो कक्ष ग्रहण गरिदिनु हुनका लागि, विद्यालयको गुरुकुलको प्रयोजनका लागि ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दै श्रद्धेय गुरुदेव श्री देवनारायण शास्त्री निरौला गुरुदेवजीलाई यो शिलापत्रमा उल्लेख गरिएका शब्दहरूलाई वाचन गरेर यो कक्ष उद्घाटन गरिदिनु हुनका लागि र हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
या त म भवन ओम श्री परमात्मने नमः। श्रीमते रामानुजाय नमः। श्री योगीराज स्वामीने नमः। भगवान श्री लक्ष्मीनारायणको असीम अनुकम्पाले वैदिक गुरुकुलको समुन्नतिका माध्यमबाट संस्कृत भाषा, संस्कृत सनातन हिन्दू धर्म तथा संस्कृतिको संरक्षण एवं सम्वर्धन हेतु मौद्गल्य गोत्रीय परमपद प्राप्त पिता श्री विष्णु प्रपन्न कोइराला, माता चक्रपाणी चन्द्रमाया कोइराला, दाजु भाउजू माधव प्रपन्न रामानुज श्री वैष्णव दास टङ्कनाथ कोइराला तथा माधवी रामानुज श्री वैष्णव दासी मेनुका कोइरालाको पुण्य स्मृतिमा श्री माधव टङ्कनाथ माधवी मेनुका कोइराला स्मृति कक्ष निर्माण गरी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम कन्काई झापामा समर्पण गरियो। भगवानका चरण सेवकहरू श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णव दास बृहस्पति कोइराला, श्री लक्ष्मीनारायण श्री वैष्णव दासी कोइराला, साथै समस्त कोइराला परिवार, नर्थ क्यारोलाइना संयुक्त राज्य अमेरिका। मिति 2082 पौष 1 गते मङ्गलबार, पौष कृष्ण द्वादशी पनि। र यस्तो शुभ अवसरमा यो उहाँहरूले यो भवन कक्ष बनाएर अथवा यसको खर्च प्रदान गरेर यहाँसम्म यसरी संस्कृत विद्यालयका लागि परम उदार भावनाका साथमा अरू अन्य पनि संस्कृत विद्यालयको लागि संस्कृत शैक्षिक सामग्रीहरूको बारेमा को लागि संस्कृत सामग्रीहरू पनि वितरण गर्दै धेरैवटा अभियानमा उहाँ जुट्नु भएको रहेछ। अहिले अघिको विवरणले थाहा भयो। र हाम्रा यी साना साना नानीहरूदेखि लिएर ठुला गुरुजीहरू जो पण्डितजी हुनुभएको छ उहाँहरूलाई पनि यस संस्थाबाट पछिसम्मको स्मृति रहिरहोस् भन्ने हेतुले यो संस्था हस्तान्तरण गरिँदैछ। र मलाई यहाँ यो संस्था हस्तान्तरण गरिदिन हुनको निमित्त यसै विद्यालयका प्राचार्य श्री बालकृष्ण घिमिरे गुरुजीले आदेश भन्नुभएको हुनाले म उहाँ हाम्रा यसै संस्थाकी अध्यक्ष श्री पुष्पा चम्पा देवी खनालज्यूलाई यो हस्तान्तरण लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चम्पा देवी खनाल सुवेदीज्यूलाई
उठाउनु त सक्दिनँ होला है, गरे अब यसो छोइदिउँ त।
उठाउन सकिन्न।
ओम नमस्ते रुद्र मनोग उतो उतै खवे नमः।
यसरी विद्वान गुरुदेव श्री देवनारायण शास्त्री निरौला गुरुदेवजीबाट
यहाँ जे छ त्यही जो छ सो भन्छ नि।
यो महान कार्य हस्तान्तरण भएको छ।
करताल ध्वनिका साथ हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। अब गुरुदेवलाई यो आजको यो कार्यक्रममा नै समर्पण गरिएको कार्यक्रम अगाडि बढ्दै जानेछ र यो कार्यक्रममा नै समर्पण गरिएको जो शैया छ, यो शैयामा गएर आसन ग्रहण गरिदिनु हुनका लागि सुविधायुक्त हिसाबले आसन ग्रहण गरिदिनु हुन गुरुमातालाई समेत म हार्दिक अनुरोध गर्दछु। हामीलाई यो सौभाग्यले मात्रै प्राप्त भएको छ। गुरुजी गुरुमाता समेतको आशीर्वाद प्राप्त गरेर हामीले यो कार्य सम्पादन गर्न पाएका छौँ।
राम्रो लाउनु पर्ने
हजुर पनि माथि नै जाउँ। अनि यो विशेष अवसरमा कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुने हामी सबैलाई बेला बेलामा हौसला प्रदान गर्नुहुने व्यक्तित्व हुनुहुन्छ, संवाददाता पनि हुनुहुन्छ श्री राम निरौलाज्यू। उहाँलाई रामनामी उडाएर स्वागत गरिदिनु हुनका लागि म श्रद्धेय गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको समुन्नतिका लागि श्री राम निरौलाज्यूको धेरै ठुलो भूमिका रहेको छ। आज पनि उहाँसँग हामीले धेरै संवाद गरेका छौँ। यहाँको वस्तुस्थितिको बारेमा उहाँले अत्यन्त उत्साहजनक हिसाबले चासो लिनुभएको छ र हामीबाट जानकारी प्राप्त गर्नुभएको छ। हार्दिक स्वागत गर्दछौँ। आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। धन्यवाद श्री राम निरौलाज्यू। र भर्खरै मात्र हामीले श्री माधव टङ्कनाथ माधवी मेनुका कोइराला स्मृति कक्ष, जहाँ हामी अहिले रहेका छौँ, यो कक्ष निर्माण गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको प्रयोजनका लागि उपयोग गर्न निमित्त हामीलाई यो अवसर प्रदान गर्नुभएको थियो श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास अर्थात् श्री बृहस्पति कोइराला तथा उहाँका सहधर्मिणी श्री लक्ष्मी रामानुज श्री वैष्णवदासी कोइराला संयुक्त राज्य अमेरिकाको नर्थ क्यारोलिनाबाट, र उहाँहरूले बारम्बार हामीलाई घचघच्याइरहनु भएको हुन्छ। हरेक हप्ता जस्तो के भइरहेको छ, गुरुकुल सञ्चालनको लागि केही अप्ठ्यारो त छैन, कस्तो प्रगति कस्तो भइरहेको छ, विद्यार्थीहरूको पनि प्रगति धेरै सोध्नुहुन्छ उहाँले। त ती विद्यार्थीहरूले नै हो है त्यहाँ धर्म संस्कृतिको रक्षा गर्नका लागि उनीहरू मेरुदण्ड हुन् भन्ने उहाँको धारणा रहेको छ। त्यसैले यो अवस्थामा जहाँ उहाँले बारम्बार आउन पनि सक्नुहुन्न र हामी भाग्यमानी छौँ, उहाँ आफ्ना सहधर्मिणी श्री लक्ष्मी रामानुज श्री वैष्णवदासीका साथमा यही ठाउँमा आएर विद्यार्थीहरूको साथमा रहेर हामीले पनि स्वस्ति वाचन गरेर स्वागत गरेका थियौँ। उहाँले अवलोकन गरेर जानुभएको छ र उहाँले ज्यादै माया गरेको ठाउँ हो यो। नेपालको भूमि, नेपालको माटोको सुगन्धले हामी बाँचेका छौँ यहाँ परदेशमा भनेर उहाँले भन्ने गर्नुहुन्छ। त्यसैले यस्ता प्रकारका व्यक्तित्व उहाँ श्री बृहस्पति कोइराला, उहाँ सानो हुँदा नै आफ्ना पिता मातालाई गुमाइसकेपछि अनाथ जस्तो भएको अवस्थामा उहाँका दाजु जो हामी देख्न सक्छौँ टङ्कनाथ अर्थात् माधव कोइराला, उहाँले भाइ तिमीले पढ, तिमी पढ, खेतीपाती गर्ने काम मैले गर्छु, तिमीले आफ्नो भविष्य उज्यालो बनाऊ भनेर पढ्न लगाउनु भयो उहाँले। र यसरी आफूले आफ्ना सम्पूर्ण अवसरहरू गुमाएर त्याग देखाएर आफ्ना भाइलाई पढाएर उहाँ अहिले गुरुदेव हुनुहुन्छ, विद्वान गुरुदेव हुनुहुन्छ र विभिन्न धार्मिक कार्यहरूमा उहाँको सक्रिय संलग्नता रहेको छ यति बेला संयुक्त राज्य अमेरिकामा पनि। र उहाँ त्यस्ता व्यक्तित्व जसले मेरा मातापिता पछिका मातापिता हुनुहुन्छ मेरा भाउजू दाजु, त्यसैले उहाँहरूको नाममा मैले केही गर्नुपर्छ भनेर आफ्ना परमपद प्राप्त पिता विष्णु प्रपन्न कोइराला तथा माता चक्रपाणी अर्थात् चन्द्रमाया कोइरालाका नाममा यसै गरी विष्णु प्रपन्न कोइराला चक्रपाणी चन्द्रमाया कोइराला स्मृति कक्ष भनेर श्री अनन्तादर्श संस्कृत वेद विद्याश्रमको लागि समर्पण गर्नुभएको र दाजु भाउजूको लागि भनेर यो समर्पण गर्नुभएको छ टङ्कनाथ माधव कोइराला माधवी मेनुका कोइराला स्मृति कक्ष भनेर। यसको लागि हामी श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास कोइराला सपरिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र संयोगले संयुक्त राज्य अमेरिका माने भगवानका परम सेवकका रूपमा, अर्चकका रूपमा रहनुभएका विद्वान गुरुदेव, जसको गुरुकुलको सञ्चालनका लागि धेरै ठुलो भूमिका रहेको छ, कसैले यहाँ चिन्दैनन्, अहिले कसैले पनि व्यवस्था गर्छन्, किनभने जसले आरम्भ गरेको छ त्यो गुरुदेवले जहाँ प्रयत्न गर्नुभयो त्यहाँ सफल असफल के भयो समयले मूल्याङ्कन गर्ला। तर गुरुदेवले जस्तो प्रकारले गुरुकुल चल्नुपर्छ, जस्ता विद्यार्थीहरूले त्यहाँ सहभागिता हुन पाउनुपर्छ भनेर जुन अभियान चलाउनु भएको थियो, त्यो अभियानमा उहाँ कतै आलोचित हुनुभयो होला, तर उहाँको जो उद्देश्य थियो त्यो उद्देश्य हामीले धनुषकोटी संस्कृत वेद विद्याश्रममा पुरा गर्ने, त्यसलाई चरितार्थ गर्ने हामीले प्रयत्न गरिराखेका छौँ। यहाँ हामी सम्प्रदायको सङ्कीर्णताबाट माथि उठ्ने प्रयत्न गरिराखेका छौँ र मान्छेले मान्छेलाई मान्छेकै रूपमा नगन्ने यस्तो यो दम्भी प्रवृत्ति थियो, त्यो प्रवृत्तिबाट पनि हामीले बिस्तारै अब मुक्ति प्राप्त गर्नेछौँ। र यो धनुषकोटी धाममा सञ्चालनमा रहेको संस्कृत वेद विद्याश्रम जो छ यो नितान्त वैदिक सनातनी गुरुकुलका रूपमा अगाडि बढ्नेछ। हाम्रो यो प्रतिबद्धता रहेको छ र यही प्रतिबद्धताको जगमा टेकेर हामीलाई यस प्रकारका सहयोगहरू प्राप्त भएका छन् र आज हस्तान्तरण भइसकेको छ यो कक्ष विद्वान गुरुदेवका करकमलबाट। र हामीले यो जुन शैया प्राप्त गरेका छौँ, यहाँ भएका जुन आसनहरू सबै हामीले उहाँबाट प्राप्त गरेका हौँ र यो सबै हामी परमपद प्राप्त गरी वैकुण्ठ धाम जानुभएका मौद्गल्य गोत्रका टङ्कनाथ अर्थात् माधव कोइराला र माधवी अर्थात् मेनुका कोइराला लगायत सम्पूर्ण कोइराला परिवारका ज्ञात अज्ञात पितृहरूमा समर्पण गर्दै उहाँहरू सबैको उद्धार होस् भन्ने कामना गर्दै हामीले यो कार्यलाई हस्तान्तरण गर्ने कार्यलाई सम्पन्न गरेका छौँ। अब आज पौष कृष्ण द्वादशी पुण्यतिथि हुनुभएका टङ्कनाथ अर्थात् माधव कोइरालाको पुण्यतिथिको सम्बोधन गर्न लागिरहेका छौँ। यहाँ कर्तृत्वका लागि यसै गुरुकुलका विद्यार्थी छात्र बटुक ब्रह्मचारी बटुक ताराप्रसाद नेपालको कर्तृत्वमा गुरुदेवबाट सहजीकरण गर्दै आज यो पुण्य कार्य अगाडि बढ्न लागिरहेको छ। पुण्यतिथिको सम्बोधन हुन लागिरहेको छ। हामी सँगसँगै यहाँ पितृ कार्य पनि अगाडि देवतर्पण, ऋषि तर्पण आदि गरिएका कार्यहरू सम्पादन गर्नेछौँ। त्यति मात्र होइन, हामीले रामगीता पाठ गर्नेछौँ। यसै गरी दुईजना बटुकहरूबाट पितृ सूक्त पाठ गर्नेछौँ र अन्य बटुकहरूबाट भगवान श्रीहरि विष्णुका हजार नामले युक्त भएका विष्णु सहस्रनाम, श्री विष्णु सहस्रनाम पाठ गर्नेछौँ। साथै श्रीमद् भगवद् गीताका केही अध्यायहरू पनि पाठ गरेर परमपद प्राप्त गरेका सम्पूर्ण पितृहरू वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदासका पिता माता विष्णु प्रपन्न कोइराला, चक्रपाणी चन्द्रमाया कोइराला, साथै दाजु भाउजू माधव प्रपन्न रामानुज श्री वैष्णवदास टङ्कनाथ कोइराला तथा माधवी रामानुज श्री वैष्णवदासी मेनुका कोइराला लगायत सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै अब यो कार्य अगाडि बढ्नेछ। र सुरुमा सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै र पितृहरूको आशीर्वाद प्राप्त गरेर र यस प्रकारका दानवीर व्यक्तित्वहरूलाई अझ सशक्तिकरण गर्नका लागि, ऊर्जाशील बनाउनका लागि र सदैव उहाँहरूको माया हामीले प्राप्त गरिरहनका लागि भगवानको कृपा सदैव मिलिरहोस् भन्ने कामना गर्दै वैदिक स्वस्ति वाचन गरेर कार्य आरम्भ गर्नका लागि म अनुरोध गर्दछु। बसिरहे।
देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। धन्यवाद। अब यता तर्पण आदि गरेका श्राद्ध कर्महरू अगाडि बढ्दै जानेछन्। गुरुदेवबाट कार्य अगाडि बढ्नेछ र सम्पूर्ण ब्रह्मचारी बटुकहरूबाट श्री विष्णु सहस्रनाम पाठ अगाडि बढ्नेछ र लगत्तै सक्ने बित्तिकै हामी श्रीमद् भगवद् गीता का केही अध्यायहरू पाठ गर्नेछौँ र रामगीता साथै पितृसूक्त समेत पाठ गरेर अब आज हामी यो आज वैकुण्ठवासी टङ्कनाथ अर्थात् माधव कोइराला यो पुण्यतिथिको सम्बोधन गर्दैछौँ। आज पौष कृष्ण द्वादशी तिथि र आजको यो पुण्यतिथि यो मानेमा पनि विशेष रहेको छ कि आजबाट भगवान सूर्यनारायण वृश्चिक राशिबाट धनु राशिमा सङ्क्रमण भएको दिन।
अन्तर्गत धनुष्कोटी नाम्नि क्षेत्रे
त्यसैले आज धनु सङ्क्रान्ति। आजबाट एक महिना पर्यन्त हामीले धनुर्मास, जसमा माता लक्ष्मीले गोदाको रूपमा अवतार लिएको र भगवान विष्णुले रङ्गनाथको रूपमा अवतार लिएको र उहाँहरू प्रणय सूत्रमा बाँधिएको विशेष दिन भनेर पौषको 27 गतेलाई हामीले मान्ने गर्दछौँ। र यसरी पौष 27 गते भनेको यो पुष महिनाको उत्कर्ष मानिन्छ र त्यो बेला त्यो दिन पनि यहाँहरू सबैलाई हार्दिक आमन्त्रण पनि गर्दछौँ। भगवानको कृपा भयो भने हामीले नौमती बाजा सहित बाजा गाजा सहित यहाँ चाहिँ देवी गोदा माताको भगवान रङ्गनाथसँग विवाह सम्पन्न गराउँछौँ र पक्कै पनि हामीलाई भगवानको आशीर्वाद मिल्नेछ र भगवानको आशीर्वाद हामीले प्राप्त गर्यौँ भने हजुर हामी पनि खुसी हुनेछौँ। त्यो खुसी भनेको त्यसको अर्को नाम हो पुण्य। पुण्य कमाउने विभिन्न तरिकाहरू हुन्छन्। यहाँहरू सबैलाई हार्दिक आमन्त्रण पनि गर्दै आजको यो कार्यक्रममा सरिक हुनुहुनेछ र धनुर्मासमा जो प्रसाद तयार भएको छ त्यो प्रसाद ग्रहण गरेर आफूलाई धन्य पनि बनाउनुहुनेछ। र आज मात्र होइन, फेरि के के गर्नुपर्ने भनेर शङ्का नहोस्, केही पनि गर्नु पर्दैन, आइदिनु चाहिँ पर्छ। आएर यहाँ प्रसाद ग्रहण गरिदिनु हुनका लागि हामी भोलिदेखिको लागि पनि निमन्त्रणा गर्दै
परमेश्वर प्रीतयेन देवर्षिण मनुष्यण
विवाहको भोज खानका लागि पनि आमन्त्रण गर्दै अब यो कार्यक्रम अगाडि बढाउन लागिरहेका छौँ।
तर्पणं करिष्ये।
अब सुरु हुन्छ पाठ पारायण। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं
ॐ श्री सीतारामाय नमः।
वन्दे
लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। श्रीराम राम रघुनन्दन राम राम श्रीराम राम भरताग्रज राम राम श्रीराम राम रणकर्कश राम राम श्रीराम राम शरणं भव राम राम। श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ वचसा गृह्णामि, श्रीरामचन्द्र चरणौ शिरसा नमामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये। माता रामो मत पिता रामचन्द्र, स्वामी रामो मत सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालो, नान्यं जाने नैव जाने न जाने। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। रामो राजमणि सदा विजयते, रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चेतलय सदा भवतु मे भो राम मामुद्धरं। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। ॐ श्री महादेव उवाच। ततो जगन्मङ्गलमङ्गलात्मना विराज रामायण कीर्तिमुत्तमां चचार पूर्वचरितं रघुत्तमो राजर्षिवर्यैरभिसेवितं यथा। सौमित्रनाथैः सौदारबुद्धिना रामकथा प्राह पुरातनेषु वा। राज्ञः प्रमत्तस्य नृगस्य सापथो युद्धस्य तिर्यक्त्वमथाह राघवां। कदाचिदेकान्त उपस्थितं प्रभुं रामं रमालालितपादपङ्कजं सौमित्रिरासादितशुद्धभावनां प्रणम्य भक्ता विनयान्वितो ब्रवीत्। त्वं शुद्धबोधोऽसि हि सर्वदेहिना त्वात्मासिधीशोऽसि निराकृति स्वयं प्रतीयसे ज्ञानदृशा महामते पाताग्रभृङ्गायितसङ्गसङ्गिनाम्। अहं प्रपन्नोऽस्मि त्वदाम्बुजं प्रभो तवापवर्गं तव योगिभावितं तथानुसा ज्ञानमपारवारिधिं सुखं तरिष्यामि तथानुसाधि माम्। उक्त्वा सौमित्रिवचोऽखिलं तदा प्राह प्रपन्नार्तिहर प्रसन्नधि विज्ञानमज्ञानतमः प्रशान्तये इति प्रपन्नं क्षितिपालभूषणम्। आदौ सुवर्णा समवर्णिता क्रिया कृता समासादितशुद्धमानसा समाप्य तत्पूर्वमुपात्तसाधना समाश्रयत सद्गुरुमात्मलब्धये। क्रिया शरीरोद्भवहेतुरादृता क्रिया प्रयोतौ भवतः सुरागणां कर्मेतरो तत्र पुनः शरीरकं पुनः क्रिया चक्रवदीर्यते भवाम्। अज्ञानमेवास्य हि मूलकारणं तद्धानमेवात्र विधौ विधीयते। यथैव कर्मा सविधोपधीयसे न कर्म तज्जं सविरोधमीरितं। नाज्ञानहानिर्न च रागसंशयो न ततः कर्म सदोषमुद्भवेत्। ततः पुनः संसृतिरप्यकावारिता तस्मात् बुधो ज्ञानविचारवान् भवेत्। ननु क्रिया वेदमुखेन चोदिता तथैव विद्या पुरुषार्थसाधनं कर्तव्यता प्राणपृथक् प्रचोदिता विद्या सहायत्वमुपैति सा पुनः कर्माकृतौ दोषमपि श्रुतिर्जगौ तस्मात् सदा कार्यमिदं मुमुक्षुणां। ननु स्वतन्त्रादुपकार्यकारणौ विद्या न किञ्चिन् मनसाप्यपेक्षते न सत्कार्योऽपि हि व्यर्थवदध्वर प्रकाङ्क्षते नानापि कारकादिकान् तथैव विद्या विदिता प्रशासितैर्विशेषतः कर्मभिरेव मुक्तैः त्यजद् वदन्तीति वितर्कवादिनास् तदप्यशब्दोदृष्टविरोधकारणात् देहाभिमानाद् विवर्धते क्रिया विद्यागताहङ्कृतितः प्रसिद्ध्यति। विशुद्ध विज्ञान विरोचनं चिता विद्यात्मवृत्तिश्चरमेति मन्यते।
उदेति कर्माखिलकारकादिवीर् निहन्ति विद्याखिलकारकादिकं तस्मात् जत्कार्यमशेषतः सुधीर् विद्याविरोधान् समुचयो भवेत्। आत्मानुसन्धानपरायणः सदा निवृत्त सर्वेन्द्रिय वृत्तिगोचरः यावत् शरीरादिषु माययात्मदीश तावद् विधेयो विधिबाधकर्मणां नेतीति वाक्यैरखिलं निषेध्यस्य ज्ञात्वा पुराणमानामतात् चतुक्रियाम्। यदा परात्मा विवेद यदा परात्मात्मविवेद वेदकं विज्ञानमात्मन्यव वाति भास्वरं तदेव माया प्रविलीयतेऽञ्जसा सकारक कारणमात्मसंश्रिते श्रुतिप्रमाणाभिविनाशिता सा कथं भविष्यत् प्रतिकारितारिणी विज्ञानमात्रादमलादिक्रियतस् तस्माद् विद्या न पुनर्भविष्यति। यदि स्वनष्टा न पुनः प्रसूयते कर्ताहमस्य किमति कथं भवेत्। तस्मात् स्वतन्त्रा न किमप्यपेक्षते विद्या विमोक्षा यदि वाति केवलां सा तैत्तिरीय श्रुतिराह साधनं न्यासन्ति सुवस्ताः किल कर्मणां स्फुटम्। एतावदित्याह च वादिनां श्रुतिर्ज्ञानं विमोक्षाय न कर्म साधनं विद्यासमर्थेन पितर्षितस्त्वया क्रतुर्न दृष्टान्त उदारितः क्षमः फलैः पृथक्त्वाद् बहुकारकैः क्रतो संसाध्यते ज्ञानमतो विपर्ययं स प्रत्यवायो ह्यहमित्यनात्मभिः प्रज्ञप्रसिद्धा न तु तत्त्वदर्शिनां तस्मात् बुधस्त्याज्यमपि क्रियात्मभिर्विधानवैकर्मविधि प्रकाशितम्। श्रद्धान्वितस्य तत्त्वमसीति वाक्यतो गुरुप्रसादादपि शुद्धमानस विज्ञाय चैकात्ममतात्मजीवयो सुखी भवेन्मेरुरिवाप्रकल्पनः। आदौ पदार्थावगतिर्हि कारणं वाक्यार्थविज्ञानविदो विधानतः ततोऽपदार्थौ परमात्मदेवता वसेति चैकात्म्यमथानयोर्भवेत्। प्रत्यक्ष परोक्षादिविरोधमात्मनोर्विहाय संशयतया चिदात्मतां संशोधिता लक्षणया च लक्षितां ज्ञात्वा समात्मा मथाद्वयो भवेत्। एकात्मकत्वाज्जहति न सम्भवेत् तथा ह्यलक्षणता विरोधतां स्वयं पदार्थादिविभागलक्षणा विचेत ततं पदयोरतो सताम्। रसादिपञ्चीकृतभूतसम्भवं भोगालयं दुःखसुखादिकर्मणं शरीरमाद्यन्तवदादिकर्मजं मायामं स्थूलमुपायात्मनः सूक्ष्मं मनोबुद्धिरसेन्द्रियैर्युतं प्राणैः पञ्चीकृतभूतसम्भवं भोक्तुसुखादेरनुसाधनं भवेत् शरीरमन्यद् विदुरात्मनो बुधाम्। अनादिनिर्वाच्यमपि कारणं मायाप्रधानान्धकरं शरीरकम् उपाधिभेदात् यदप्यतत्स्थितं स्वात्मानमात्मन्येव धारयेत् क्रमात्। कोशे स्वयं तेषु तददाक्षभिर्विवादिसङ्गात्स्य पथिको बलो यथा असङ्गरूपो यमज्ञेयतो ध्येयो विज्ञाय दर्शनेन परितो विचारिते यदेस्तदा प्रतिरपि दृश्यते स्वप्नादिभेदेन गुणत्रयात्मनः अन्योन्यतोऽस्मिन् व्यभिचारतो मृषा निते परे ब्रह्मणि केवले शिवे देहेन्द्रिय प्राणमनश्चिदात्मनां सङ्गादजस्रं परिवर्तते धियः वृत्तिस्तमो मूलतया लक्षणा यावद् भवेत् तावदसौ भवोद्भवः। नेति प्रमाणेन निराकृताखिलो नारिदाश्रमस्वाकृतचेदजनामृतः त्यजेदशेषं जगतः सदृशं पीत्वा यथाम्ब प्रजहाति तत्फलम्। कदाचिदात्मानमृतो न जायते न क्षीयते नापि विवर्धते नयम्। निरस्य सर्वातिशयसुखात्मक स्वयं प्रभः सर्वगतोऽयमव्ययम्। एवं विधे ज्ञानमये सुखात्मके कथं भवो दुःखमयः प्रतीयते। अज्ञानतो सर्वस्यात् प्रकाशते ज्ञाने विलीयते विरोधतत्क्षणात्। यदन्यदन्यत्र विभाव्यते प्रमाणाद्व्यासमित्याहुरमं विकश्चित्। सर्वभूतैः विभावनं यथा द्वारिके तत्र वदतीश्वरे जगत्। विकल्पमाया रहिते सदाम्बिके अहंकार एष प्रथम प्रकल्पित। अध्यास अवात्मनि सर्वकारणे निरामले ब्रह्मणि केवले परे। इच्छादिरागादिसुखादिधर्मिका यदादीय संस्कृतिहेतव परे। यस्मात् प्रसुप्तौ तद्भावतः पर प्रकाशरूपेण विभात्यते हिनः।
जय श्रीमनारायण, राधे राधे।
अनाद्यवेद्योद्भवबोधिबिम्बितो दिवप्रकाशोऽयमितीर्यते चितः।
हजुरहरू कुन विद्यालयबाट?
आत्मा धिया साक्षितया पृथक् स्थितो बुद्ध्या परेश न परेश एव हि।
ज्ञानमालाबाट। धेरै खुसी लाग्यो आज यहाँ ज्ञानमाला एकाडेमीबाट,
चिद्बिम्ब साक्षात् मदीयां प्रसङ्गतः त्वैकप्रभासादनलाकलोहयत् अन्येन मध्या सहसादवतीर्यते जडाजडत्वं किञ्चिदात्मचेतसो।
यहाँ ज्ञानमाला एकाडेमीबाट पनि आज श्री धनुषकोटी हामी आएका छौँ। आज श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको अवलोकन भ्रमणका लागि यहाँ भाइ बहिनीहरू आउनुभएको छ।
गुरो सकाशादभिभेदवाक्यता सञ्जातबीजानुभवो निरीक्षतान् स्वात्मानमात्मसमुपाधिवर्जितं यजेदशेषं जडमात्मगोचरं प्रकाशरूपो हमजोऽहमद्वयो तत्रैव विभातो हमतीव निर्मलः विशोकविज्ञानघनो निरामय सम्पूर्ण आनन्दमयमक्रियं सदैव मुक्तोऽहमचिन्तशक्तिमान् नतेन्द्रियज्ञानमपि क्रियात्मकम् अनन्तपारो हमहर्निशं बुधैर्विभावितोऽहं हृदि वेदवादिभिः।
हार्दिक स्वागत, welcome to Dhanushkoti Sanskrit Ved Vidyashram. How are you all? सबै बताइदिनु।
एवं सदात्मानमखण्डितात्मनः विचारमानस विशुद्धभावना अन्यादविद्या न चिरेण सकारकै रसायनो यद्वदुपासितं रुजः विवेकासेनोपागतेन्द्रियो विनिर्जितात्मा विमलाङ्कराशय अविभावयेदेकमनन्यसाधनो विज्ञानमुक्तो बलात्मसंस्थितं विषं यदेतत् परमात्मदर्शनं विलापयदात्मनि सर्वधारणे पूर्णा सच्चिदानन्दमयोऽवतिष्ठते न वेदबाह्यं न च किञ्चिदान्तरम्। यो पूर्वं समाधेरखिलं विचिन्तयेदोङ्कारमात्रं सचराचरं जगत् तथैव भाव्यं प्ररोह्यासको विभाव्यते ज्ञानवसानुबोधतः। अकारसंज्ञाः पुरुषो हि विश्वको भूकारकशतौ विसगीर्यते क्रमात् प्राज्ञोमकार परिपठ्यते खिलैः समाधिबलवान् न तु भवेत्।
मुक्तो ऋषिकेशो गुडाकेशे भारत सेनयोरुपयोर्मध्ये स्थापयित्वा रथोत्तमान् भीष्माद्रोणप्रभृतीन्
विषं तुकारं पुरुषं विलाये दुकारमपि बहुधा विभूषितं ततो मकारे प्रविलापितैजसं द्वितीयवर्णं पुनरस्य चान्दिनीं आमकारमप्यात्मनि चेद्घने परे विलापयत प्राज्ञमपि कारणं सोऽहं परं ब्रह्म सदा विमुक्तवाद् विज्ञानप्रमुक्तोपादितो मलः।
शान्तिनीं सुताम् समवेता कुरु निते तत्र पितॄणां
एवं सदा जात परात्मभावना स्वानन्दतुष्ट परिविस्मृताखिलः आस्ते स नित्यात्मसुखप्रकाशक साक्षाद् विमुक्तो सदवारि सिन्धुवत्।
तथा सोऽसुरान् समीक्ष्य स कौन्तेय
एवं सदाभ्यस्तसमाधियोगिनो निर्वृत्त सर्वेन्द्रियगोचरस्य हि विनिर्जिताशेषरिपोरहं सदा दृश्यो भवेयं जितसद्गुणात्मनः। ध्यात्वैवमात्मानमहर्निशं मुनिश तिष्ठेत् सदा मुक्तसमस्तबन्धनः। प्रारब्धमस्मन्नभिमानवर्जितो मयैव साक्षात् प्रविलीयते ततः। आदौ च मध्ये च तथैव चान्ततो भवं विदित्वा भयशोककारणं हित्वा समस्तं विधिवत् शोधितं भवेत् स्वमात्मानमथाखिलात्मनाम्। आत्मनिवेदेन विभावयन्यदा भवद्वेदेन मयात्मना तदा यथा जलं वारि निधे यथा पय क्षीरे वियद् निधे यथा नीलम्। एतं वदिष्यत हि लोकसंस्थितो जगर्मिशोभो विभावयामिनिः निराकृताक्षोऽपि युक्तमानतो यतेन्द्रवेदो दिशिदिग्भ्रमादयः। मायावन्न पश्येदखिलं मदात्मकं तावन्न मदाराधनतत्परो भवेत्। श्रद्धालुरत्युर्जितभक्तिलक्षणो कस्तस्य दृश्योऽहमहर्निशं हृदि। रहस्यमेतच्छ्रुतिसारसङ्ग्रहं मया विनिश्चित्य तपोदितं प्रिय। यशोददालोकयतीतबुद्धिमान् समुच्यते पातकराशिवीक्षणात्। भ्रातरिवेदं परिदृश्यते जगन् मायैव सर्वं परिविवृचेतसा मद्भावनाभावितशुद्धमानस सुखी भवानन्दमयो निरामय। यस्यैव ते नाम गोविन्दाख्यं लीलाकलावाय दिवागुणात्मकं सोऽहं सुपादाञ्जितरेणुभिः स्पृशं पुनाति लोकात्रय यथा रविः। विज्ञानमेतदखिलं श्रुतिसारमेकं वेदान्तवेद्यचरणेन मयैव गीतं। श्रद्धया परिपठ्यत गुरुभक्तियुक्तो मद्रूपमेति यदिवचनेषु भक्तिम्। श्रीमद् अध्यात्मरामायण उत्तरकाण्डान्तर्गत श्रीरामगीता सम्पूर्णम्।
यसरी आज 2082 सालको पौष 1 गते पौष कृष्ण द्वादशी पुण्यतिथिको सम्बोधन हामीले विविध कार्यक्रमको साथ सम्पन्न गरेका छौँ। आजबाट नै धनुर्मास महोत्सव तथा श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सव आरम्भ भएको छ। पौष 1 गतेबाट पौष मसान्तसम्म सञ्चालनमा रहने यो धनुर्मास कार्यक्रम पनि हामी भगवान श्रीहरि विष्णुका भक्तहरूको लागि यो महत्त्वपूर्ण धार्मिक कार्य रहेको छ र हामीले यो कार्यलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ र यो कार्यमा सहभागी भएर भगवानको प्रसाद ग्रहण गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। र यो शान्ति अभियान आमा समूह को सञ्चालनमा रहेको यो भवन यति बेला श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको कार्यक्रम सञ्चालन गर्ने दैनिक दिवा कार्यक्रमहरू, दिवा अध्ययन अध्यापनका सत्रहरू सञ्चालन गर्नका लागि उपयोग गरिएको छ। र यो भवनको स्तरोन्नति गर्ने क्रममा, यो भवनको क्षमता वृद्धि गर्दै जाने क्रममा यहाँ संयुक्त राज्य अमेरिकामा रहनुहुने, संयुक्त राज्य अमेरिकाको नर्थ क्यारोलिनामा रहनुहुने श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास तथा श्री लक्ष्मी रामानुज श्री वैष्णवदासी कोइराला सपरिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद। आज हामीले धनुर्मास आरम्भ भएको पहिलो दिन धनु सङ्क्रान्ति, आजबाट नै एक महिना पर्यन्त श्री गोदाम्बा रङ्गनाथ कल्याण उत्सव सञ्चालन गरिनेछ र यो एक महिनाको कार्यक्रमको उत्कर्ष भनेको 27 गते हुनेछ, जुन दिन भगवान श्री रङ्गनाथको देवी गोदासँग विवाह सम्पन्न हुन्छ र त्यसैको खुसियाली मनाउँदै हामीले भगवत भावमा आफूलाई चुर्लुम्म डुबाएर रमाइलो पनि गर्ने, धार्मिक क्रियाकलापहरूलाई पनि निरन्तरता दिने र भगवानको प्रसाद पनि ग्रहण गरेर आफू पनि धन्य हुने र अरूलाई पनि धन्य बनाउने कार्य निरन्तर चलिरहनेछ। र यो कार्यक्रममा सहभागिता जनाउनका लागि सम्पूर्ण भक्तजनहरू जो जहाँ जुन अवस्थामा हुनुहुन्छ उहाँहरू सहभागी हुन सक्नुहुन्छ। नेपाल बाहिर रहनेहरूले पनि आफ्नो उपस्थिति जनाएर कुनै दिनको प्रसाद वितरण गर्नका लागि केही सम्भावनाहरू पठाउन सक्नुहुनेछ। हामीले त्यो आशा पनि गरेका छौँ, अनुरोध पनि गर्दछौँ। र आज संयुक्त राज्य अमेरिकाको नर्थ क्यारोलिनामा रहनुहुने श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदास अर्थात् श्री बृहस्पति कोइराला, उहाँका सहधर्मिणी श्री लक्ष्मी रामानुज श्री वैष्णवदासी कोइराला ले आफ्ना परमपद प्राप्त हुनुभएका पिता तुल्य दाजु टङ्कनाथ कोइराला अर्थात् माधव प्रपन्न रामानुज श्री वैष्णव दास तथा भाउजू माधवी अर्थात् मेनुका कोइराला को पुण्य स्मृतिमा आज यो कक्षलाई श्री माधव टङ्कनाथ माधवी मेनुका कोइराला स्मृति कक्ष नाम दिएर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई समर्पण गर्नुभएको छ। र यो समर्पण गर्ने क्रममा यो कक्षको उद्घाटन गर्दै हस्तान्तरण गर्नका लागि संयुक्त राज्य अमेरिकाको पिट्सबर्गमा रहेको भगवान श्री कृष्णको दिव्यधाम श्री कृष्ण मन्दिरका अर्चक पनि हुनुहुन्छ, श्रद्धेय गुरुदेव विद्वान गुरुदेव हुनुहुन्छ श्री देवनारायण शास्त्री निरौला। उहाँ आफ्ना सहधर्मिणी पुण्यमाता निरौलाको साथमा यहाँ आएर यो महान कार्यलाई सम्पादन गरिदिनु भएको छ। उहाँ सपरिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र उहाँबाट अमेरिकामा रहनुहुने भएकोले उहाँको भूमिकामा पनि अवश्य पनि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका शैक्षिक गतिविधिहरू सञ्चालन गर्नका लागि, भौतिक विकासका लागि, विद्यार्थीहरूका लागि चाहिने सुविधाहरूको वृद्धि गर्नका लागि र यो गुरुकुलको स्तरोन्नति हुँदै तहगत उन्नति समेत गराउनका लागि, आधार तयार गर्नका लागि उहाँको भूमिका पनि महत्त्वपूर्ण रहनेछ भन्ने हामीले विश्वास पनि गरेका छौँ। उहाँलाई अनुरोध पनि हामीले गरेका छौँ। उहाँको पनि ठुलो सहयोग हामीले प्राप्त गर्नेछौँ यो विश्वास गर्दै भगवान श्री लक्ष्मी नारायणसँग हामी प्रार्थना गर्दछौँ कि यस प्रकार दानवीरहरूको प्रत्यक्ष रूपमा योग हुने कार्यले निरन्तरता प्राप्त हुँदै जाओस् श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा। आजको यो कार्य पौष कृष्ण द्वादशी पुण्यतिथि हुनुभएका परमपद प्राप्त वैकुण्ठवासी टङ्कनाथ कोइराला अर्थात् माधव प्रपन्न रामानुज श्री वैष्णवदासको पुण्यतिथिको हामीले सम्बोधन गरेका छौँ। परमपद प्राप्त टङ्कनाथ कोइराला, उहाँका सहधर्मिणी परमपद प्राप्त मेनुका अर्थात् माधवी रामानुज श्री वैष्णवदासी लगायत श्री वासुदेव प्रपन्न रामानुज श्री वैष्णवदासका पिता माता हुनुहुन्छ श्री परमपद प्राप्त विष्णु प्रपन्न कोइराला तथा चक्रपाणी अर्थात् चन्द्रमाया कोइराला लगायत मौद्गल्य गोत्रका कोइराला परिवारका सम्पूर्ण पितृहरूको उद्धार होस्, कल्याण होस् भन्ने कामना गर्दै आजको यो कार्यक्रमको हामी समापनतर्फ पुगेका छौँ। र यो कार्यक्रम सम्पादन गर्दै गर्दा उहाँले हामीलाई वचन दिनुभए अनुसार अक्षय कोषको लागि रु 1 लाख रुपैयाँ र यो भवन निर्माण गर्नका लागि हामीले उपयोग गरेको यो कक्षको लागि रु 5,07,711 रुपैयाँ र आजको कार्यक्रम समेतको लागि रु 43,000 रुपैयाँ समेत गरेर रु 6,50,711 रुपैयाँ चाहिँ यो गुरुकुलको लागि ज्यादै ठुलो उपलब्धि हामीलाई प्राप्त भएको छ। यसको लागि श्री वासुदेव प्रपन्न रामानु श्री वैष्णवदास अर्थात् बृहस्पति कोइराला गुरुदेव र श्री लक्ष्मी रामानु श्री वैष्णवदासी कोइराला गुरुमाता सब परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र अब यसपछि यहाँको पितृ कार्य सम्पादन गर्नका लागि उपयोग गरिएका सामग्रीहरूको विसर्जन गर्नका लागि आजको कर्तृत्व गर्नुहुने बटुक ताराप्रसाद नेपाललाई अनुरोध गर्दछौँ र सम्पूर्ण ब्रह्मचारी बटुकहरू आफ्नो कार्यहरू सम्पादन गरेकोमा धन्यवादका पात्र हुनुहुन्छ। र यो कार्य सम्पन्न गर्नका लागि जो जहाँबाट यहाँ सहभागिता जनाउन आउनुभएको छ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतङ्गमय। ॐ शान्तिः शान्तिः शान्तिः।
धन्यवाद।